म र रवि लामिछाने मलाई भन्यो यो मलाई त थुनेको ठाउँमा कारागारको त्यो उसको थुनुवा कक्षमा चाहिँ मलाई त्यो टोक्नलाई त्यो हुन्छ नि उडुस, सयौँ उडुसले मलाई टोक्यो भन्नुभयो। त्यति भएर त कस्तो चिजमा बुझ्नै सक्दैन। 14-14 वर्ष थुना भएको यो ओलीले, खड्गप्रसाद ओलीले जब न्याय गर्दैन, भ्रष्टाचार गर्ने मान्छेहरूसँग साँठगाँठ गर्नुहुन्छ उहाँ। त्रिपाँच महाराज धिरा सरकारले चाहिँ नि पृथ्वी पथ भन्नुभयो। म त भन्छु पृथ्वी पथ एउटा राम्रो पथ हो। राजा आउँछ, हामीले बनाएको छौँ, राजतन्त्र यहाँ अटाउँछ या अटाउँदैन भनेर म चाहिँ नि त्यसमा सोच्नै चाहदिनँ। राजतन्त्र चाहिँ नेपालमा रहन्छ नै, जबसम्म यो नेपाल रहन्छ तबसम्म तपाईँले त्यो विचारधारालाई मार्न सक्नुहुन्न। राज संस्था हुन्छ या हुँदैन, राज संस्था हुन्छ। सुन्दर र शान्त नेपालमा राज संस्था हुन्छ। हेर्नु, राजाको लागि चाहिँ सबै साझा हुन्। राजाको लागि ओली पनि महत्त्वपूर्ण छन्, प्रचण्ड पनि महत्त्वपूर्ण छन्। राजाले अब सबैलाई हेरिदिनुपर्छ। राजाले अब आजको स्थितिमा बाहिर निक्लिन के छ, नेताहरूलाई गाह्रो छ। अहिले आन्दोलनकारीले भन्दा पनि नेताहरूलाई गाह्रो छ क्या। उहाँहरू भ्रष्टाचार गरेर यसरी दलदलमा फस्नुभयो कि उहाँहरू निक्लिने बाटो छैन।
नेताहरूलाई त हजुर।
अब सबभन्दा पहिले सम्बोधन चाहिँ नि राजाले गर्ने भनेको चाहिँ नि जनतालाई एकदम केन्द्रबिन्दुमा राखेर अब हेर हाम्रो जनतालाई मैले यहाँ पुगाउनु छ, घाँस पास कपास शिक्षा स्वास्थ्य यहाँ पुगाउनु छ। अब तिमीहरूले भ्रष्टाचार गर्यौ भन्यौ होइन, अब यी नेताहरूले भ्रष्टाचार गर्यो भनेर राजाले भन्ने अवस्था पनि छैन। भन्यो भने बिचरा यिनीहरूलाई फेरि जेल लिन लाग्छ, यिनीहरूको परिवारको बिचल्ली हुन्छ होइन। अब यो अवस्थामा कसरी उहाँहरूलाई ल्याउने भन्छु कि गोलमेचमा ल्याउने भन्दाखेरि उहाँहरूलाई पनि म यो पटक पटक शब्द प्रयोग गरिरहेको छु, आत्मसमर्पण गर्न लाउने। आत्मसमर्पण कोसँग गराउन लाउने भने आफ्नै नेपाल मातासँग आत्मसमर्पण गराउने, आफ्नो मातासँग झुक्नु, मातासँग नेपाल आमासँग माफी मागेर के हुन्छ, केही कोही सानो हुँदैन क्या। म त नेताहरूलाई भन्छु तपाईँहरूले यस्तो अवस्थामा हुनुहुन्छ कि तपाईँहरू छोड्नै सकिरहनु भएको छैन क्या। प्रचण्डलाई पनि गाह्रो छ, ओलीलाई पनि गाह्रो छ, सबै देउवालाई पनि गाह्रो छ, खानु खाइसके, गल्ती गर्नु गरिसके। होइन कि राजाले जहिले पनि भूमिकामा बस्नुपर्छ, त्यही शाहवंशी राजाले बस्नुपर्छ। दुर्गा प्रसाईलाई हामी गाली गर्छौँ, उल्टो भन्छौँ, ए भाइ सबभन्दा पहिले तपाईँले जवाफ दिनुपर्छ। तपाईँको गोली, तपाईँले गोली त्यस्तो हान्ने गोली, म त भन्छु त्यो बन्दुक कस्तो छ, तपाईँहरूले त्यो 1300 राउन्ड गोली हानेर एउटै ठाउँमा हान्न सक्नुहुन्छ कि सक्नुहुन्न? ठ्याङ्ग ठ्याङ्ग त्यही ठाउँमा लाग्छ। छाती थापिदिनु पर्ने यो दुर्गा प्रसाईले। एउटा चाहिँ नि जीवित मान्छे, दुर्गा प्रसाई भेट्यौँ हामीले, उहाँलाई धन्यवाद भन्नुपर्छ हामीले। उहाँको त्यो कर्म उहाँले गर्न नसकेको त धेरै यो पुलिसले त के गर्थ्यो, ज्यादा यिनले मार्थ्यो नै, मार्ने योजना नै थियो। यदि दुर्गा प्रसाईले त्यो दिन मार्नै परेको थियो, ज्यान मार्ने उद्योगको कसुर गर्नुपर्ने थियो भने मार्ने काम गर्थ्यो भए। त्यत्रो फोर व्हिल गाडी थियो, मलाई जहाँसम्म लाग्छ त्यसले त किचिदिए हुन्थ्यो नि। म चाहिँ निर्विवाद रूपमा भन्छु उहाँले त्यो गरेको कार्य चाहिँ नि पुलिसमाथि चलायो, कुमारी चलायो भने होइन, जसलाई पनि जहाँ चलायो भने पुलिसको गाडी चलाउनु, मेरो गाडी चलाउनु कुरा उही नै हो। उहाँले कसैलाई मार्नु भएको छैन, मार्ने उद्देश्य राख्नु भएको थियो धेरै मान्छे मर्थे नै। त्यसैले नमरेको कारणले र मार्ने उद्देश्य पनि देखिँदैन, त्यो उहाँले चलाएको जुन ढङ्ग छ त्यसलाई विश्लेषण गऱ्यो भने देखिँदैन। त्यसैले उहाँलाई चाहिँ नि न्यायको रूपमा उहाँ चाहिँ नि निर्दोषै हुनुहुन्छ, 100% निर्दोष नै देखिनुहुन्छ।
त्यो चाहिँ
डिप फेक भिडियो बनायो, प्रहरी प्रवक्ताले भन्नुभयो, प्रहरी प्रवक्ता प्रहरी महानिरीक्षकले पनि भन्नुभएको छ, उहाँले पनि यसो यसो भयो भनेर बोल्नु भएको छ।
हजुर हजुर।
न्यायालयको पनि एउटा सीमा छ र न्यायालय जसरी प्रदूषित नहुनुपर्ने थियो त्यो प्रदूषित भइसक्यो। तपाईँको अहिले तपाईँले भने जस्तै आजको दिनमा न्यायाधीश नियुक्त हुँदाखेरि को न्यायाधीश नियुक्त भयो त हेर्नु त, एउटा चाहिँ नि कर्मचारीबाट आउँछ, त्यसमा चाहिँ अर्को हामी कानुन व्यवसायीबाट छानेर जान्छ। को भन्छ त त्यहाँ न्यायाधीश भन्नु त? झोलीमोली तपाईँले नचिनेको मान्छे। म त एकदम प्रष्ट भन्छु, मैले तपाईँ न्यायाधीश नियुक्त हुँदाखेरि तपाईँले कसैलाई नभनिकन तपाईँ हुनुभयो, कसैले भनिदियो हुन्छ मलाई? तपाईँले न यत्रा कानुन व्यवसायी छन्, तपाईँ न्यायाधीश तपाईँ नै चुनिनुपर्ने त्यस्तो आँखा के तपाईँले मात्रै देख्नुपर्ने, तपाईँलाई छानिँदा तपाईँ देख्नुपर्ने कारण के त भन्दाखेरि राजनीति गरेकोले, त्यो बाहेक अरू कुनै पनि छैन तपाईँको चिनारी। जसले जसले राजनीति गरिरहेको छ त्यहाँ चुनेर जानुभएको छ। राजनीतिक दलको झोले बोके बन्नु पऱ्यो कि तपाईँले, कि राजनीति आस्था बोक्नु पऱ्यो? त्यो बाहेक कोही पनि नेपाली जनता कुनै पनि देशमा सेवा गर्ने उच्चतम पदमा पुग्नै सक्दैन। जति मान्छे त्यहाँ पुगेको छ नि त्यो मान्छेले राजनीति गर्दैन भनेर मैले कसले यसो गर्छ? तपाईँले न्यायालयले दिन्छ, देला, एक दिएर चार लिने होला, उनीहरूको कहीँ भित्रभित्र समझदारी हुने होला, त्यो छ क्या। यो त भित्र बुझ्नै नसकिने जालो भयो। त्यस्तो प्रवृत्ति भएका मानिसहरू न्यायालयमा छन्, उनीहरूलाई नियुक्ति गर्ने ठाउँमा छन्, त्यहाँबाट के न्याय के को अपेक्षा गर्नुहुन्छ? पायो भने पनि त्यो लिनु हुँदैन क्या हामीले न्याय, त्यो कामै छैन त्यो न्यायालयको। त्यस्तो न्यायले के न्याय भन्नुहुन्छ तपाईँ? त्यसले न्याय भन्नै मिल्दैन क्या। त्यसैले तपाईँले भने जस्तो न्याय देला होला, अब त्यहाँबाट केही रियायत देला, केही ऊ होला होइन, धरौटीमा रिहा हुनु होला, तर त्यो उहाँले पाइरहँदाखेरि न्याय हुँदैन क्या। रवि लामिछाने।
त्यसो विशेष संवादमा आज हामीसँग अधिवक्ता उज्जवल घिमिरे सर हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्ते, नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ सर? देश त खतमै भयो नि है।
आरामै आराम छ। होइन, देश त छ, जनताहरू चाहिँ अलिक बिग्रिएका छौँ।
शिक्षकहरूको 21औं दिनको आन्दोलन, शिक्षा मन्त्रीले राजीनामा दिनु र सम्माननीय प्रधानमन्त्रीले आजको तपाईँले हेर्नुभयो सामाजिक सञ्जालमा, उहाँलाई त मैले सिक्न पठाएको हो, सिक्दै हुनुहुन्छ र स्वास्थ्यको कारणले फिर्ता हुनुभएको हो भनेर भन्नुभयो।
हजुर,
के भन्नुहुन्छ यसमा?
हेर्नु, अहिले यो देशको परिवर्तनको कुरा अहिले चलिरहेको छ अहिले देशमा, होइन?
हजुर
यो चलिरहँदाखेरि अहिले शिक्षा, जसरी शिक्षकहरू अहिले सडकमा आउनुभयो, अहिले शिक्षा ऐनको बारेमा उहाँहरूले पनि केही कुरा राख्नु भएको छ। अहिले समग्र है देशले, अहिले समग्र देशले चाहिँ नि यो शिक्षा ऐनको बारेमा, शिक्षाको बारेमा यो शिक्षकहरूलाई चाहिँ सघायो भने, हेल्प गर्यो भने, सहयोग गर्यो भने र नेपालको शिक्षाको नीति कस्तो हुने, कानुन कस्तो हुने भन्ने दृष्टिकोण अहिले एकदमै, अहिले जो जो अहिले व्यवस्था परिवर्तनको लागि आउनु भएको छ, अर्को चाहिँ नि व्यवस्था परिवर्तन हुनु पर्दैन भनेर एउटा बसिरहनु भएको छ नि, दुइटै पक्षको लागि चाहिँ नि अहिले शिक्षा ऐन जुन छ नि त्यसको कतातिर जान्छ, त्यसकोले गति कतातिर लिन्छ भन्ने कुरा चाहिँ एकदम मुख्य छ है। अब हेर्नु, देशमा घाँस बाँस कपासपछि शिक्षा चाहिँ नि, शिक्षा जुन छ नि हामीले गर्ने देशको, हाम्रो देशको खर्चभन्दा देशले खर्च गर्दाखेरि चाहिँ नि प्रमुख खर्च चाहिँ नि इन्धन र त्यही निर्माण सामग्रीमा खर्च गरिरहेछ। एउटा नेपाली जनता हरेक घरमा है, म त भन्छु हरेक घरमा चाहिँ नि उसको मेन खर्चको घर छ नि, खर्चको स्रोत चाहिँ नि यो शिक्षा भइरहेछ। अहिले आजको दिनमा यो जसले पनि प्रधानमन्त्रीले पनि उहाँलाई चाहिँ नि शिक्षक शिक्षक भन्नुहुन्छ, यो शिक्षा भन्ने कुरा यति भाइटल हो, यति इम्पोर्टेन्ट हो, यो शिक्षाको दिशा कता हुने है, यसले हाम्रो देशलाई कतातिर लैजान्छ भन्ने कुरा चाहिँ निर्कोल गर्छ। आज यो शिक्षकहरू तपाईँले भने जस्तै रोडमा आए बसिरहँदा बसिरहँदा कसैले पनि उहाँहरूलाई हेल्प गर्नुहुन्न, सहयोग गर्नुहुन्न। म त भन्छु अहिले परिवर्तन गर्ने भन्ने हुनुहुन्छ नि, अहिले आइरहनु भएको छ, उहाँ पनि सडकमा आउँछु भन्ने हुनुहुन्छ, उहाँहरू आउनुहोस्, सहकारी पीडितहरू आउनुहोस्। किन शिक्षाको जुन मूल्य छ, शिक्षाले जसरी देशलाई एउटा ठाउँमा पुगाउँछ, एउटा बिन्दुमा पुगाउँछ, शिक्षाकोले कहाँ पुग्छ भन्ने कुरा निर्कोल गर्नुहोस्। तपाईँहरू अब सडकबाटै गर्नुहोस्। हरेक जनताका छोराछोरी भविष्य कस्तो हुने भन्ने निर्कोल गर्नको लागि त्यो सडकमा आइरहनु भएको छ शिक्षकहरू, सबैजना आउँ। भोलिको शिक्षा नीति कस्तो हुने, हामीले पढिरहँदाखेरि न्यून आय भएका व्यक्तिहरूको छोराछोरी कसरी पढ्ने, धेरै आय भएका छोराछोरीहरू हुन्छ नि का छोराछोरी कसरी पढ्ने, यो शिक्षाले नै अहिले विभेद जन्माइरहेछ। त्यो विभेद जन्माउन हुँदैन, सबैलाई समान हुनुपर्छ। म त भन्छु न्यूनतम 18 वर्षसम्मका 12 क्लाससम्म, 12 कक्षा +2 भनिन्छ अहिले, 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई चाहिँ यसरी विभिन्न किसिमको, हेर्नु त लुगै 12 थरीको छ, 77 जिल्लामा 77 किसिमका लुगा, 77 किसिमका पाठ्य पुस्तक, अनि त्यसपछि त आर्थिक त भन्नै परेन, लाखौँसम्म छ। अनि गरिबहरूले पढ्ने सामुदायिक विद्यालय भने त कामै नलाग्ने भएको छ। त्यसैले अब शिक्षा चाहिँ नि व्यवसायी रूपको हुनु हुँदैन, त्यो नीति चाहिँ नि आउनुपर्छ, त्यस्तो कानुन आउनुपर्छ। त्यो कानुन आइरहँदाखेरि है, मैले तपाईँलाई भने त्यो कानुन निर्धारण भएपछि नेपालको चाहिँ नि सुन्दर शान्त नेपाल बनाउने चाहिँ नि हुन्छ नि लक्ष्य चाहिँ पुग्छ है।
हजुर।
यदि हामीले आजको दिनमा यो देश परिवर्तन गर्न इच्छा राखेका राजनीतिक दलहरू हुनुहुन्छ, समूह हुनुहुन्छ, उहाँहरू आउनुहोस्। अब शिक्षा चाहिँ निःशुल्क गरौँ, मिनिमम +2सम्म न्यूनतम है त, मैले +2सम्म चाहिँ अनिवार्य निःशुल्क, र निःशुल्क हुन सक्दैन भने निजी विद्यालयहरूलाई सबैभन्दा न्यून आय भएका मानिसहरू, नेपालका सबैभन्दा न्यून आय भएको मानिसको छोराछोरीले पनि पढाउन योग्य भएको स्कुल चाहिँ नि निर्माण हुनुपर्छ, त्यस्तो कानुन निर्माण हुनुपर्छ भनेर तपाईँहरू आउनुहोस् भन्छु। यो कुरा खालि शिक्षकको मात्रै होइन, सबैको हो। शिक्षकको त माग पुरा हुन्छ हुन्छ, अब हाम्रा सन्ततिको त्यो शिक्षा ऐनले सन्ततिको माग पुरा गर्छ कि गर्दैन भनेर त्यसो हामी सबै आउँ भन्छु म चाहिँ नि।
अहिले त भर्ना गर्ने समय हो विद्यालयको, त्यति मात्र होइन कक्षा 12 को परीक्षाको पनि समय हो। आज त शिक्षक महासङ्घले आन्दोलन कमिटीले भनौँ न एउटा विज्ञप्ति नै निकालेर 12 को कक्षा कसरी गर्छौ ल हामी देखाइदिन्छौँ हामी भनेर भने, यो जायज हो र?
होइन नि, हेर्नु त्यही त भन्छु। अब स्कुल विद्यालय चाहिँ नि कसको हो भन्ने कुरा प्रश्न आउँछ क्या। स्कुल विद्यालय शिक्षकको लागि बन्यो कि, न्यायालय वकिल र न्यायाधीशको लागि बन्यो कि होइन, अरू सबै चिज क्या, सबै चिज मेन प्रमुख चाहिँ त्यहाँ विद्यार्थी हुन्। न्यायालयमा हामी वकिलहरू पनि काम गर्छौँ, मेन मान्छे त्यो पक्षहरू हुन् क्या। हामी चाहिँ मेन पक्षलाई छोड्छौँ। अनि राजनीतिमा नेता हुन् कि जनता हुन्? अहिले उहाँहरूले जे जसले बोल्नुहुन्छ, जसरी बोल्नुहुन्छ, त्यसलाई मैले चाहिँ नि अब शिक्षकहरू हुनुहुन्छ, उहाँ हामीभन्दा अलिकति अझै अभिभारा धेरै लिएका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई झन् धेरै थाहा होला। तर उहाँहरूको भाषा चाहिँ नि, भाषाले चाहिँ नि भोलिको दिनमा उहाँहरूले पढाउने विद्यार्थीमा कस्तो कस्तो किसिमको गम्भीर असर पर्छै पर्दैन, उहाँहरूले चाहिँ हेक्का राख्नुपर्ने विषय हो। हेर्नु त एउटा त्यो अबोध बालकहरूलाई
त्यो त सम्माननीय प्रधानमन्त्रीले बुझेर शिक्षकहरूको माग पुरा गरिदिए भइहाल्यो नि।
होइन, त्यही त माग शिक्षक, अहिले मैले भन्छु शिक्षकको माग पुरा भएर के हुन्छ, त्यही त भन्छु। वकिलको माग पुरा भएर के हुन्छ, न्यायाधीशको माग पुरा भएर के हुन्छ, राजनीतिक दलको अहिले भन्दै हुन्छ नि प्रधानमन्त्रीलाई सुविधा दिने, पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपतिलाई सुविधा दिने के हुन्छ, जनताको परिवर्तन हुन्छ त हुँदैन नि। शिक्षा ऐनमा परिवर्तन हुँदाखेरि शिक्षकको परिवर्तन होला, शिक्षकको आर्थिक अवस्था परिवर्तन होला, तर त्यो विद्यार्थीको अवस्था त जहाँको त्यही नै रहन्छ, त्यो विद्यालयको भवन त्यस्तै रहन्छ।
त्यसको लागि के गर्दा राम्रो होला वकिल साहब?
त्यही त भन्छु, अहिले यो देशको परिवर्तन गर्ने मान्छे एउटा समूह हुनुहुन्छ, हामी पनि अहिले परिवर्तन हुनुपर्छ भन्ने एउटा विचारधारा बोकेका छौँ। हामीले पनि अब उहाँ शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउनुपर्छ। अब यो शिक्षा ऐन परिवर्तन हुँदाखेरि देशले नै देश कहाँ पुग्छ भन्ने कुरा समष्टिगत रूपमा हामीले निर्णय त्यो बिन्दुमा पुग्नुपर्छ।
शिक्षकहरूको आन्दोलन मागहरू जायज हो?
जायज हो नि। आर्थिक रूपमा त हेर्नु, आर्थिक रूपमा त अहिले म भन्छु नि कर्मचारीहरूले पनि भ्रष्टाचारी भन्छौँ, टिचरलाई चाहिँ नि यो शिक्षकहरूलाई चाहिँ ओहो काम गरेन भन्छु। हेर्नु त त्यो आय एउटा कर्मचारी सुब्बा खरदार अधिकृत सहसचिव सचिवसम्मको आयले हेर्नु त काठमाडौँमा बस्न सकिन्छ, एउटा फ्ल्याट लिएर दुईवटा छोराछोरी पढाउन सकिन्छ, कति महँगो छ हेर्नु त। त्यो अवस्थामा 5,000 10,000 गरे रिश्वत दिए भनेर हामी चाहिँ त्यो कर्मचारीहरूलाई धुत्कार्छौँ, गाली गर्छौँ, शिक्षकलाई पनि गाली गर्छौँ, यसले प्राइभेटमा गऱ्यो भन्छौँ, पढायो भन्छौँ, होइन निजीमा पढायो। के गर्ने भनौँ त, के गर्ने? विकल्प छ कुनै? कुनै विकल्पै छैन क्या। ट्युसन नपढाइकन तपाईँको कमसेकम घाँस बाँस 50,000 30,000 20,000ले घाँस बाँस कपास पुग्छ, आफ्नो सन्ततिलाई पढाउन पुग्छ, आफ्नो आमाबाबुलाई उपचार गराउन पुग्छ। त्यही भन्छु अहिले शिक्षकको माग अब उहाँहरू बिचरा वर्षौँ वर्ष पढाउनु भयो, अस्थायी हुनुभयो, करार हुनुभयो, करारमा बसिरहनु भएको छ, उहाँहरूलाई त अब कमसेकम त उहाँको भविष्य त छ। अब उहाँहरू अब वर्षौँ गरेपछि एउटा लोकसेवामा जाने, अरू किसिमको रोजगारीमा जाने त उहाँको बाटो छैन, सबै बाटो बन्द भएको छ। यो अवस्थामा उहाँहरूको त्यही त भन्छु कि हामी चाहिँ नि शिक्षक शिक्षक भन्छौँ, कर्मचारी कर्मचारी, शिक्षक कर्मचारी होइन क्या। अब देशको कुरा सोच्दिनँ, शिक्षकहरूलाई पनि भन्छु देश चाहिँ नि कस्तो हुने, तपाईँहरूले पनि त्यहाँबाट बोलिदिनु पर्यो।
देश त खतमै भइहाल्यो नि, व्यवस्थै परिवर्तन गर्छौँ भनेर राजावादीहरू पनि आन्दोलनमा आइसके। के यो देशमा व्यवस्था परिवर्तन सम्भव छ वकिल साहब?
होइन, परिवर्तन त गर्नै पर्यो, सम्भव छैन भन्ने कुरा छैन। मैले भने शिक्षकले पनि तपाईँहरूले बढाउनु होला, आफू थाहै हुनु होला, तपाईँको निवृत्ति भरणा आउला, तर फेरि त्यो जो विद्यार्थी आउँछन्, विद्यार्थीका आमाबाबु कस्ता हुन्छन्, विद्यार्थीका आमाबाबु चाहिँ गरिबै हुने, उनीहरू निमुखै हुने, उनीहरूले खान नपाउने। कमसेकम हजुरहरू गुरुदेव हो होइन, हजुरहरूले सबलाई बाटो देखाउने मान्छे हो। शिक्षक भन्दा त धेरै प्रेस्टिजियस कुरा हो। हेर्नु न, हामी चाहिँ कस्तो छ भने शिक्षक भएपछि सबैलाई, वकिललाई पनि नेतै हुनु पर्यो, शिक्षकलाई पनि नेतै हुनु पर्यो, इन्जिनियरलाई पनि नेतै हुनु पर्यो, अब इभन डक्टरलाई पनि हेर्नु त, डक्टर भएका उपाधि भएका राम्रा डक्टर राष्ट्रपतिसम्म भए, कमसेकम उहाँले उपचार गराउन जानुपर्छ, उपचार गर्ने ठाउँमा जानुपर्छ कि। राष्ट्रपतिको कमी छैन हामीहरूमा, एउटा राम्रो डक्टरको पनि कमी छ क्या। त्यसै गरी एउटा राम्रो शिक्षकको कमी छ। तपाईँहरूले आजको दिनमा यो देशलाई एउटा दिशा देखाउन सक्नुहुन्छ। म शिक्षकहरूलाई भन्छु, तपाईँहरू देखाइदिनुहोस्, तपाईँहरूको जोस पनि छ। उहाँहरू एकदम मलाई लाग्छ सबैभन्दा न्यून पारिश्रमिकमा उहाँहरू काम गर्नुहुन्छ, मेहनती पनि काम गर्नुहुन्छ। तर के छ भने अब हेर्नुहोस्, माहौलै यस्तो छ, त्यो सरकारी स्कुलमा पढाउँ, राम्रो किताब कलम केही पाउँदैन, न पाठ्यपुस्तक समय पाउँछ, न तपाईँको राम्ररी त्यहाँ हेडमास्टरले हेर्छ, न विद्यालय व्यवस्थापन समितिले हेर्छ। राजनीति राजनीति सबै राजनीतिमै चौपट छन्। तर त्यही प्राइभेटमा भयो भने हुँदैन, निजीमा भयो भने त्यहाँ पढाइलाई मात्रै केन्द्रबिन्दुमा राखेको हुन्छ। त्यसैले अब शिक्षालाई चाहिँ नि, अब शिक्षालाई भन्छु, इभन यो माथिल्लो लेभलको क्याम्पस लेभलका कलेज लेभलकामा पनि हेर्नु त राजनीति मात्रै छ। ए पढ्ने ठाउँमा राजनीति किन गर्नु पर्यो? राजनीति पढाए हुन्छ, राजनीति विज्ञान पढाए हुन्छ, सबै गरे हुन्छ। एउटा कमसेकम एकाडेमिक चाहिँ नि मान्छेलाई साउन्ड बनाउनु पर्यो। त्यो विद्यार्थीले पढ्ने बेलामा सबै कुरा उल्टो मात्रै पढाउँछ, तिनीहरूले त्यहाँ राजनीति मात्रै गराउँछ, ए आन्दोलनमा दौडाउँछ, दौडाइसकेपछि उनीहरूको जीवन खत्तम
शिक्षकहरू त सबै राजनीतिक पार्टीका कार्यकर्ताहरू छन् भन्ने सुनिन्छ नि।
हो। नबनिकन काम पनि छैन। अब हेर्नु त स्थानीय सरकारलाई दियो, स्थानीय सरकारबाट अब त्यहाँ राहत कोटा पनि आउँछ, परीक्षा पनि त्यसै गरी मिलाउन मिल्छ, त्यहाँ कानुन त्यो बनाएकै त्यस्तै छ भनेर। अब त स्थानीय सरकारले स्थानीय ऐन बनाउँछ, स्थानीय शिक्षा ऐन, स्थानीय शिक्षा नियमावली बनाउँछ। त्यहाँ के गर्छ, कसरी आफ्नो राख्ने है, मैले भने नि यस्तो किसिमले त्यहाँ नियमावली बनाएको छ, यस्तो किसिममा मेलमिलाप हुन्छ, त्यहाँ सबै पार्टीको एउटा एउटा राख्ने है भनेर त्यहाँ सुरुमै घटमेल हुन्छ। अनि त्यति मिलिसकेपछि यसको बुहारी, यसको सालो, यसको साली भन्ने कुरा फिक्स हुन्छ।
अनि पढाउने ठाउँमा सबैभन्दा, मैले तपाईँलाई त्यो निर्विवाद भनिदिन्छु, नेपालमा सबैभन्दा खराब विश्वविद्यालय, फेरि टिचरलाई यो स्कुल भन्न प्लस टूसम्म सबभन्दा खराब त विश्वविद्यालय।
राजनीति गर्ने थलो।
कामै नपाएर कतै काम नपाएपछि तपाईँ के भन्नुहुन्छ, त्यो डेली वेजेसमा तपाईँ काम गर्न सुरु गर्नुहुन्छ, ज्यालादारीमा काम गर्न सुरु गर्ने क्याम्पसमा। त्यो भएपछि यसो आन्दोलन सान्दोलन गरेपछि करारमा हुने, करारमा भइसकेपछि तपाईँ फेरि आन्दोलन गरेर तपाईँले त्यो पढाएको अवधिको नम्बर लिएर आउनुहुन्छ। नम्बर लिएर आएपछि खुलामा तपाईँकै नाम निक्लिन्छ। अनि के हुन्छ, सबैभन्दा त्यो प्रोफेसर प्राध्यापक भनेर त देशलाई सबैभन्दा ठुलो गहना हो नि, ती गहनाहरू पनि सबैभन्दा निकृष्ट मान्छेहरू त्यहाँ पुग्छन्। निकृष्टै मान्छे पुगेको छैन है। हेर्नुहोस्, म त त्यो एक दुईजना होला नि त, म एक दुईजनालाई त्यो गाउँको घुन भन्छु, उहाँहरू छोडिदिनुहोस् तपाईँहरूले। यो यस्तो पनि हुन्छ, विश्वविद्यालय जसले देशलाई निर्देशन गर्छ त्यहाँ चाहिँ सबैभन्दा निकृष्ट मान्छेहरू पुगेका छन्। त्यस्तो राजनीतिक अभिष्ट पुरा गर्ने मान्छे पुगेका छन्, झोलेहरू पुगेका छन्, त्यस्तो पुरो हुन्थेन। त्यसै गरी म
राजनीतिक पार्टीको त तपाईँको बारमा पनि छिरिसक्यो, बारमा पनि अहिले राजनीतिक पार्टीका मान्छेहरू छन्।
होइन त्यही त भन्छु त, अब राजनीति दललाई मलाई वकिल भएर नपुग्ने, मलाई त प्रधानमन्त्री नै हुनुपर्ने। मैले म आफू वकिल हुँ भनेर आफूलाई गर्व नगर्न सक्ने, म आफू शिक्षक हुँ भनेर मलाई गर्व नगर्न सक्ने, शिक्षकले होचिएर बस्नुपर्ने, शिक्षकले त दम्म देखाउन सक्नुपर्छ, त्यो अहङ्कार देखाउनु पर्छ। म त भन्छु देखाउने अहङ्कार भनेको शिक्षक हो, गुरु हो, आमा बुवा हो क्या। उहाँहरूलाई थाहै छैन म को हुँ भनेर। त्यो प्रधानमन्त्रीसँग माग्नुहुन्छ, त्योसँग गाली गर्नु तपाईँले माग्नै पर्दैन। त्यसो त्यो प्रधानमन्त्रीको तपाईँको लेभल हुन्छ, कहाँ त्यो प्रधानमन्त्री, कहाँ शिक्षक, कहाँ कहाँ भनेको क्या। तर तपाईँहरूले के गर्नु, स्रोत बिगार्नुभयो। तपाईँहरू जसरी आउनुभयो, झुकेर आउनुभयो, गलेर आउनुभयो, दबिएर आउनुभयो, अरूलाई झोला उठाएर आउनुभयो, त्यो कारणले बिग्रिएको छ। तर अब चाहिँ यो कानुन बनाऊ होइन, ऐन बनाऊ। तपाईँहरूले अब यो प्रधानमन्त्री भने के हो भने शिक्षकको अगाडि त शिक्षक कहाँ कहाँ होइन, तपाईँहरूले भनेर यो तपाईँहरूले निर्दिष्ट गर्नु, एउटा बाटो बनाऊ, राम्रो गुरुदेवहरूले यो शिक्षा प्रणालीलाई अगाडि बढाउँ, राजनीति चाहिँ हाबी हुनै नदिउँ। न यो राजनीति जबसम्म हाबी हुन्छ त्यही हुन्छ। प्रधानमन्त्रीले एउटा भन्छ, शिक्षकले एउटा भन्छ, सबै निजी आफ्नो लाभको लागि गर्छन्। गुरु भनेको जुन छ नि, गुरु भनेको प्रतिष्ठालाई चाहिँ नि कायम राख्नुहोस्, म चाहिँ त्यति चाहिँ नि भन्छु।
अब वकिल साहब, हामी कानुनतिर प्रवेश गरौँ। अस्ति तीन पुनेको जुन घटना छ त्यसमा 100 जनाभन्दा बढी अहिले बन्दी छन्। त्यहाँ आगो लगाउने बन्दी छन्, चोर्नेहरू पनि बन्दी छन्, रोडमा हिँडिरहेका मान्छेहरू पनि बन्दी छन्, नेपालका झन्डा बोक्नेहरू पनि बन्दी छन् र त्यो आन्दोलनको कमान्डर दुर्गा प्रसाई पनि बन्दी छन्। वकिल साहब, तपाईँले यो घटनालाई कुन रूपमा हेर्नुहुन्छ?
अब हेर्नु, यो घटना चाहिँ नि तपाईँले सुन्नुभयो होला, उहाँ भारतमा एउटा जलियावाला बाग भन्ने एउटा हत्याकाण्ड भयो।
हजुर
ब्रिटिस साम्राज्य हुँदाखेरि त्यहाँ एउटा कानुन ल्याइयो। त्यस कानुनले चाहिँ नि सबैलाई थुन्ने, पुनरावेदन पनि नगर्नु पर्ने, सिधै थुन्ने अधिकार दियो कानुनले आएर। त्यो कानुन ल्याइसकेपछि त्यो कानुनको विरोधको लागि वैशाखीको, यो पन्जाबीहरूको वैशाखी भनिन्छ, त्यसलाई जलियाबाद भन्ने चाहिँ नि बाग भनेको एउटा बगैँचा जस्तो भनौँ न, चारैतिर एउटा पर्खाल लागेको बाग थियो। त्यहाँभित्र छिर्ने एउटा इन्ट्रेन्स, निक्लिने एउटा बाटो, जाने पनि एउटा बाटो, निक्लिने पनि एउटा सानो बाटो थियो।
हजुर
त्यहाँभित्र सबैजना भेला भएको थिए, केटाकेटी, बच्चा अनि महिलाहरू, बुढाबुढी सबै थिए। अनि त्यहाँ चाहिँ भाषण हुँदै थियो। भाषण हुँदै भएपछि त्यो बेला चाहिँ गोली चल्यो।
हजुर
त्यो बेला 1650वटा गोली चल्यो।
ए हजुर
अनि त्यो ठाउँमा चाहिँ त्यो बागमा चाहिँ नि एउटा इनार थियो। हेर्नुहोस्, 1650 गोली चलिसकेपछि कसैलाई ताक्नु पनि परेन क्या, ड्याङ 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 चल्यो। चलिसकेपछि मानिसहरू त अब डराए नि, अब कसले के गोली चल्यो भने हवाई फायर भयो के भयो भन्ने कुरा हुँदैन।
हजुर,
गोली चलिसकेपछि मान्छे भागाभाग भयो, कोही किचिए, कोही अब 1650 भने ठुलो सङ्ख्याको गोली हो। कति चाहिँ त्यहाँ इनारमा हाम फाले, यति हाम फाले कि इनारभरि नै मान्छे भरिए। हेर्नुहोस्, त्यो घटनाले भारतमा ब्रिटिस सरकारको चाहिँ नि पतन हुने ठुलो ठुलो एउटा नजिर बन्यो त्यो घटनाले है। सेम पुरापुर उही घटनाको चाहिँ नि रिजम्बलेन्स म भन्छु, उसकै चाहिँ नि एउटा अर्को फोटोकपी चाहिँ नि यो तिनकुने घटना हो।
त्यही भएर सरकारले न्यायिक समिति बनाउन नखोजेको हो।
होइन, म तपाईँलाई भन्छु त्यो घटनामा पनि 1650 भनेको थिएँ। यहाँ मैले लगभग लगभग यसो जोड्दाखेरि त्यो 1300देखि 1400 चाहिँ गोली चलाएर रहेछ यहाँ। हेर्नुहोस्, अब रबर बुलेट चल्यो यो भन्नु होला होइन, मान्छेले छाती थापेर यो रबर बुलेट भन्ने हुँदैन। मान्छेलाई जसरी घेर्यो, मान्छेलाई घेरेर जब गोली हान्यो नि, त्यो गोली त कसरी हान्नु हो भने मैले प्रश्नको जवाफै नदिनुपर्ने अचम्म लाग्यो मलाई। त्यो गोली जसरी चल्यो र मान्छेले थापिदिनु पर्ने, उहाँहरूको चाहिँ छाती थापिदिनु पर्ने उहाँहरूको चाहिँ तर्क होला, तर्क कसैले पनि थाप्दैन।
जसरी भारतमा पनि इनारमा हाम फाले क्या मान्छे, कुनै ठाउँ त भेटेनन्। यहाँ पनि त्यसै गरी छोपिया छन् क्या, चारैतिर छेकेर मानिसले त्यत्रो 1300 गोली, लगभग लगभग 200देखि 300 गोली कम हानेछन्। त्यो गोली हान्दा ब्रिटिस सरकार ढल्यो, विश्वमा त्यत्रो राज गर्ने ब्रिटिस सरकार गऱ्यो। तर यहाँ हेर्नु त पत्र पत्रिका यसरी रोक कसरी छेके त्यो न्युजहरू।
यो त पहिलेको निरङ्कुश भन्दा पनि कडा निरङ्कुश।
हो निरङ्कुश, हो निरङ्कुश, भयङ्करै निरङ्कुश भन्दैछु त। भारतमा ब्रिटिस सरकार झुक्यो, यो असहयोग आन्दोलन चल्यो महात्मा गान्धीको, ठुलो ठुलो चिज भयो। त्यहाँ पनि छानबिन भयो, हन्टर आयोग भन्ने एउटा बन्यो त्यहाँको लर्डको उसमा सजाय नै भयो उनलाई, ठुलो सजाय भयो। त्यहाँ पनि म त भन्छु त्यहाँ चाहिँ नि दुर्गा प्रसाई रहेछैनन्, दुर्गा प्रसाई जस्ता मान्छे, ती मान्छे भइदिए भए त्यति मान्छे मर्थेनन्, त्यहाँ हताहती हुन्थेनन्। हेर्नु त्यहाँ पनि भित्ता भत्काउँथ्यो होला नि कसैले, भत्काउन सकेनन्, यिनीहरूमै हाम फालिदिए।
दुर्गा प्रसाई
उहाँहरूको तर्क के भने दुर्गा प्रसाईले गाडी लिएर त्यो घेरा नतोड्नु पर्थ्यो, त्यही बरु पुलबाट हाम फालिदिए भए हुन्थ्यो भन्ने उहाँहरूको तर्क होला। तर फाल्न हुँदैन, मान्छेले आफ्नो ज्यान बचाउनै पर्छ। हुलमुलमा बरु मार्नुहोस्, मर्नुहोस् चाहिँ नमर्नुहोस् भन्छु म तपाईँलाई। त्यो जलाली त्यो इन्डियामा भारतमा जुन जसरी त्यो वैशाखीमा चाहिँ हमला भयो, मानिसहरूले इनारमा हाम फाले, त्यसै गरी हाम्रो दुर्गा प्रसाईले खोलामा हाम फाल्नुपर्ने, आगोमा हाम फाल्नुपर्ने, मर्नुपर्ने भन्ने अवस्था होइन क्या। उहाँले पनि जसरी पनि तोड्नुभयो, त्यो तोडिदिएकोले धेरैको जनमाल मान्छे मर्न जाने बाँचे है भन्छु म चाहिँ।
तर अहिले विभिन्न मिडियाहरूमा, स्ट्रिम मिडियाहरूमा त दुर्गा प्रसाईले प्रहरीलाई कुचौला झैँ आए, अब दुर्गा प्रसाईलाई चाहिँ ज्यानमारा मुद्दा नै लाग्छ भनेर भाषित गरेका छन् नि।
त्यही त भन्छु, 1400 गोली हान्ने प्रहरी यहीँ छ, पहिले 1650 गोली हान्ने त्यही भारतमै छ ब्रिटिस। त्यो हुँदा हान्दाखेरि चाहिँ उहाँ देशको सत्ता परिवर्तन भयो, सत्तै सबै गयो ब्रिटिस साम्राज्य। यहाँ चाहिँ उल्टो दुर्गा प्रसाईलाई हामी गाली गर्छौँ, उल्टो भन्छौँ। ए भाइ, सबभन्दा पहिले तपाईँले जवाफ दिनुपर्छ। तपाईँको गोली, तपाईँले गोली त्यस्तो हान्ने गोली, म त भन्छु त्यो बन्दुक कस्तो छ, तपाईँहरूले त्यो 1300 राउन्ड गोली हानेर एउटै ठाउँमा हान्न सक्नुहुन्छ कि सक्नुहुन्न? 1300 राउन्ड एउटा ठाउँमा तपाईँले हान्न सक्नु त त्यस्तो बन्दुक छ तपाईँको? त्यो 303 राइफल ब्रिटिसबाट ल्याएको, ब्रिटेनबाट ल्याएको त्यो हतियार ठ्याङ्ग ठ्याङ्ग त्यही ठाउँमा लाग्छ। छाती थापिदिनु पर्ने यो दुर्गा प्रसाईले। उहाँले जे गर्नु भन्दैछु त त्यो भारतमा त्यो पर्खाल भत्काइदिएको भए मान्छे बाँच्थे। यहाँ चाहिँ नि एउटा चाहिँ नि जीवित मान्छे, एउटा जीवित मान्छे दुर्गा प्रसाई भेट्यौँ हामीले, उहाँलाई धन्यवाद भन्नुपर्छ हामीले। उहाँको त्यो कर्म उहाँले गर्न नसकेको त धेरै यो पुलिसले त के गर्थ्यो, ज्यादा यसले मार्थ्यो नै, मार्ने योजना नै थियो।
वकिल साहब, दुर्गा प्रसाईलाई अदालतले न्याय दिन्छ वा जेल पठाउँछ?
हजुर हेर्नुहोस्, अब उहाँको कसुरलाई अहिले मैले कानुनसँग दाँज्यो भने चाहिँ नि कस्तो ज्यान मार्ने उद्योग भनेको चाहिँ नि मर्न मर्न त्यो ज्यान मार्नै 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 पुग्यो हो क्या। त्यो अब बन्दुक ल्याएछ भने बन्दुकले गोलीले मार्नैको लागि, अब त्यो गाडीले होइन गाडी लिएर बसेको छ, मार्नै थियो भने त हानिदिइहाल्थ्यो नि, हानिहालिन्थ्यो, मारिएन।
तर मारेको त छैन नि त्यहाँ।
अब भएको छ घटना, त्यस्ता नजिर छन्। बन्दुकसम्म पनि चलेको छ है, औँलासम्म पनि हानेर औँला पनि गएको छ, तर मान्छेले त्यो हाम्रो नजिर के भयो भने अदालतको, सर्वोच्च अदालतको होइन, यो ज्यान मार्ने उद्योग हुँदैन, मार्ने त मारिहाल्थ्यो नि, औँलामा हान्थ्यो त। 10 जना मान्छेले खुकुरी लिएर आएपछि मार्नै आएपछि तपाईँले त मारेर सकै नै दिन्छ नि। तपाईँलाई अलिअलि एउटा दुईवटा हातमा चोट, एउटा टाउकोमा चोट त पर्दैन। यदि दुर्गा प्रसाईले त्यो दिन मार्नै परेको थियो, ज्यान मार्ने उद्योगको कसुर गर्नुपर्ने थियो भने मार्ने काम गर्थ्यो भए। त्यत्रो फोर व्हिल गाडी थियो मलाई जहाँसम्म लाग्छ, त्यसले त किचिदिए हुन्थ्यो नि, ब्रेक हानी हानी स्वाइँ स्वाइँ चक्का घुमाई घुमाई जानुपर्ने अवस्था थिएन। त्यसैले म चाहिँ निर्विवाद रूपमा भन्छु, उहाँले त्यो गरेको कार्य चाहिँ नि पुलिसमाथि चलायो, कुमारी चलायो भने होइन, जसलाई पनि जहाँ चलायो पनि पुलिसको गाडी चलाउनु, मेरो गाडी चलाउनु कुरा उही नै हो। उहाँले कसैलाई मार्नु भएको थिएन, मार्ने उद्देश्य राख्नु भएको थियो, धेरै मान्छे मर्थे नै। त्यसैले नमरेको कारणले र मार्ने उद्देश्य पनि देखिँदैन, त्यो उहाँले चलाएको जुन ढङ्ग छ त्यसलाई विश्लेषण गऱ्यो भने देखिँदैन।
हजुर,
त्यसैले उहाँलाई चाहिँ नि न्यायको रूपमा उहाँ चाहिँ नि निर्दोष नै हुनुहुन्छ, 100% निर्दोष नै देखिनुहुन्छ।
त्यो दिनको कार्यक्रम हुँदाहुँदै स्टेजमा राष्ट्रिय गान बज्दाखेरि जो मान्छे जहाँ छ त्यहीँ अडिग हुनुपर्छ र छातीमा हात राखेर देशको राष्ट्रिय गान गुनगुनाउनुपर्छ। तर प्रहरीले स्टेजमै टियर ग्यास हाने। प्रहरीका प्रवक्ताले सोही दिन बेलुका के भन्नुभयो भने त्यो डिपफेक भिडियो भन्नुभयो। त्यसपछि दिनानुदिन सामाजिक सञ्जालमा विभिन्न भिडियोहरू भाइरल भए। अन्तत प्रहरीले त्यो झुक्किएर गएको होला भनौँ। त्यति मात्र होइन, कलेजबाट घर फर्किँदै गरेको एउटा बहिनीलाई र दाईलाई गोली लाग्यो, त्यसमा पनि प्रहरीले झुक्किएर गोली लागेको हो भनेर स्पष्टीकरण दियो। के प्रहरीलाई कानुनी कटघरामा उभ्याउन सकिन्न वकिल साहब?
किन सक्दैन? म त त्यही भन्छु, सर्वप्रथम अहिले सर्वप्रथम यहाँ जति तपाईँले भन्नुभयो डिप फेक भिडियो बनायो, अरू प्रहरी प्रवक्ताले भन्नुभयो, प्रहरी प्रवक्ता प्रहरी महानिरीक्षकले पनि भन्नुभएको छ, उहाँले पनि यसो यसो भयो भनेर बोल्नु भएको छ।
त्यो प्रहरी प्रवक्ताले भन्नुभएको। हजुर हजुर,
अब उहाँले भनेको कुरा हामी पत्याउँछौँ, तर अब न्यायिक होइन, अदालतले पनि पत्याओस् भन्ने कुरा म अब यस्तो छ, न्यायालयले तपाईँको सम्बन्ध न्यायालयले पनि म अब न्यायालयलाई पनि त्यति विश्वास गरिनँ म।
अदालतले पत्याउँछ पत्याउँदैन?
हेर्नुहोस्, मेरो पत्रकारलाई म सम्मान गर्थेँ, यही घटनादेखि मलाई अलिकति उ भयो क्या, देशको चौथो अङ्ग
तर न्यायालय भनेको त हामी कहिलेकाहीँ झगडा हुँदा प्रहरीसँग राज्यसँगै झगडा हुँदाखेरि पनि सी इन कोर्ट भनेर हामी न्यायालयलाई त्यति विश्वास गर्छौँ नि वकिल साहब।
होइन, त्यो विश्वास गर्नु चाहिँ ठिक कुरा हो, म त्यसलाई बेठिक भन्दिनँ हेर्नु, तर न्यायालयको पनि एउटा सीमा छ र न्यायालय जसरी प्रदूषित नहुनुपर्ने थियो त्यो प्रदूषित भइसक्यो। तपाईँको अहिले तपाईँले भने जस्तै आजको दिनमा न्यायाधीश नियुक्त हुँदाखेरि को न्यायाधीश नियुक्त भयो त हेर्नु त, एउटा चाहिँ नि कर्मचारीबाट आउँछ, त्यसमा चाहिँ अर्को हामी कानुन व्यवसायीबाट छानेर जान्छ, को भन्छ त त्यहाँ न्यायाधीश भन्नु त? झोलीमोली तपाईँले नचिनेको मान्छे। म त एकदम प्रष्ट भन्छु, मैले तपाईँ न्यायाधीश नियुक्त हुँदाखेरि तपाईँले कसैलाई नभनिकन तपाईँ हुनुभयो, कसैले भनिदियो हुन्छ मलाई? तपाईँले न यत्रा कानुन व्यवसायी छन्, तपाईँ न्यायाधीश तपाईँ नै चुनिनुपर्ने त्यस्तो आँखा के तपाईँले मात्रै देख्नुपर्ने, तपाईँलाई छानिँदा तपाईँ देख्नुपर्ने कारण के त भन्दाखेरि राजनीति गरेकोले, त्यो बाहेक अरू कुनै पनि छैन तपाईँको चिनारी। जसले जसले राजनीति गरिरहेको छ त्यहाँ चुनिएर जानुभएको छ। अब त्यो चुनिएर
गगन थापाले एउटा सार्वजनिक कार्यक्रममा अहिलेका प्रधान न्यायाधीश त काङ्ग्रेसका कार्यकर्ता हुन् पनि भने,
अब त्यो ठुलो कुरो भएन, त्यो म चाहिँ त्यसलाई ठुलो कुरो भन्दिनँ क्या। सबै कुरा हामीलाई थाहा त छर्लङ्ग छ, उहाँले बोलिदिनु भयो के भयो त, हामीलाई थाहा नभएको कुरा हो र प्रश्न पारिदिनु भयो, त्यो हामीले त्यसलाई प्रतिकार गऱ्यौँ त, उहाँले सही सत्य कुरा भन्नुभयो।
प्रश्न पारिदिनु भयो।
उहाँ पनि अब प्रधान न्यायाधीशले पनि म होइन भन्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो उहाँको विषय भयो। तर त्यसरी मान्छेले बोलिरहँदाखेरि अब मान्छेलाई भन्छु नि त, हाम्रो मर्म हाम्रो त्यो चोट लाग्नै छोड्यो क्या, हाम्रो त्यो त्यस्तो संवेदनशीलता नै हट्यो। तपाईँ र म आफ्नो छोराछोरीलाई होइन त्यो पदमा पुगाउनुपर्छ भन्थ्यो नि हामीले, ए यहाँ सबैजना नेपाली जनता जे पनि बन्न सक्दैन। राजनीतिक दलको झोले बोके बन्नु पऱ्यो कि तपाईँले, कि राजनीतिक आस्था बोक्नु पऱ्यो? त्यो बाहेक कोही पनि नेपाली जनता कुनै पनि देशमा सेवा गर्ने उच्चतम पदमा पुग्नै सक्दैन। तपाईँ चाहिँ म आफ्नो खेती किसानी गर्छु, छोरालाई भयङ्कर स्कुलमा पढाउँछु, आफ्नो मेहनत लगानी सबै लगाउँछु, अनि छोरालाई ठुलो शिक्षा दिन्छु, अनि प्रधानमन्त्री बनाउँछु, राष्ट्रपति बनाउँछु, संविधान त छ, कानुन त छ भन्नु होला, तर तपाईँ पुगाउन सक्नुहुन्न। जबसम्म तपाईँले आफ्नो छोरालाई चाहिँ बरु राजनीति गर्न सिकाउनुपर्छ हामीले, बरु पढेर के हुन्छ, राजनीति गऱ्यो भने राष्ट्रपति हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ। त्यही त भन्छु, व्यवस्थामा जति जति मान्छे त्यहाँ पुगेको छ नि त्यो मान्छेले राजनीति गर्दैन भनेर मैले कसले यसो गरेर तपाईँले न्यायालयले दिन्छ, देला, एक दिएर चार लिने होला, उनीहरूको कहीँ भित्रभित्र समझदारी हुने होला, त्यो छ क्या। यो त भित्र बुझ्नै नसकिने जालो भयो, कहाँ बुझ्ने हामीले, कसरी बुझ्ने भनौँ त। अब त्यो हेर्नु न, त्यो भ्रष्टाचारको चरमसीमा, त्यही त भन्छु, 4000 5000 खानेलाई भ्रष्टाचार भन्दै भन्दिनँ क्या म। अरबौँमा खाने न्यायाधीश, अरबौँमा खाने नेता, यहाँ सात पुस्तालाई पुगिसकेपछि विदेशमा पनि राख्नुपर्छ भन्ने खाले नेता खाउँ न, म त नयाँ नयाँ नेताले खाइरहन् भन्छु, नयाँ नयाँ न्यायाधीशले खाइरहन्, नयाँ नयाँ प्रहरी प्रमुखले खाइरहन् भन्छु। तर एउटै मान्छेले खाएको छ खाएको छ खाएको छ, पुग्दै नपुग्ने यिनीहरूलाई। विदेश संसार किन्ने पैसा भइसक्यो, तर फेरि उनीहरूलाई चाहिएकै छ, त्यो चाहिने भएन क्या। त्यस्तो प्रवृत्ति भएका मानिसहरू न्यायालयमा छन्, उनीहरूलाई नियुक्ति गर्ने ठाउँमा छन्, त्यहाँबाट के न्याय के को अपेक्षा गर्नुहुन्छ? पायो भने पनि त्यो लिनु हुँदैन क्या हामीले न्याय, त्यो कामै छैन त्यो न्यायालयको। त्यस्तो न्यायले के न्याय भन्नुहुन्छ तपाईँ? त्यसले न्याय भन्नै मिल्दैन क्या। त्यसैले तपाईँले भने जस्तो न्याय देला होला, अब त्यहाँबाट केही रियायत देला, केही ऊ होला होइन, धरौटीमा रिहा हुनु होला, तर त्यो उहाँले पाइरहँदाखेरि न्याय हुँदैन क्या। रवि लामिछानेले पनि छुट्नुभयो पहिले, हेर्नु
त्यसो हो भने त सर्वसाधारण हामी जस्तो मान्छेले त न्यायालयको आशै नगरे पनि हुने भयो।
हो के हामीलाई के न्याय, हामीलाई थुनिदिन्छ
संसदीय दलको चौथो नेता रवि लामिछानेलाई त थुने।
हो। म त हेर्नु त रवि लामिछाने, म त्यही भन्छु क्या, म र रवि लामिछानेलाई आज मुद्दा लाग्यो, उहाँलाई पहिले ज्यान मार्ने त्यो ऊ भएको थियो, हो मुद्दा लागेको थियो, हजुर हजुर हो, पुडासैनीको केसमा दुर्सानको मुद्दा लागेको थियो।
हजुर, पुडासैनीको केसमा।
त्यो मुद्दामा सोच्नु तपाईँ र म भएको भए के हुन्थ्यो? त्यो हुबहु त्यही मुद्दामा है, तपाईँ र म भएको भए के हुन्थ्यो?
हजुर, हामी त कारागारमा हुन्थ्यौँ।
हुन्थ्यो, हामीलाई कसले बचाउन आउँथ्यो, हामीलाई कसले कराउन आउँथ्यो? तपाईँ र मैले चाहिँ नि आज क्रिकेट खेलेर अरू केही कुरा महिलाहरूको मुद्दामा लाग्यो भए के हुन्थ्यो? केही न केही हामीले जेलमा पुग्थ्यौँ। तर एउटा मानिसले क्रिकेट खेल्यो, मुद्दा लाग्यो, म नाम लिन्न है तपाईँलाई, क्रिकेट खेल्यो मुद्दा लाग्यो, सर्वोच्चसम्म त्यो पुनरावेदन पनि भएन, केही भएन।
हजुर हजुर,
तर म के भन्छु भने त्यस्तो सुविधा अरू सबैलाई पाउनु पऱ्यो क्या। म रवि लामिछानेले पायो भनेर मैले ईर्ष्या गरेँ होइन, क्रिकेट खेल्ने मान्छेले एउटा सुविधा पायो भनेर मैले ईर्ष्या गरेँ होइन, त्यस्तो सुविधा सबैले पाउनु पऱ्यो क्या।
सबै जनतालाई समान न्याय हुनु पर्यो।
हो, कबड्डी खेल्ने मान्छेले, गुल्ली डन्डा खेल्ने मान्छेले, गुच्चा खेल्ने मान्छेले पनि त्यसै गरी त्यो मान्छेले पाए जस्तो सुविधा पाउनु पऱ्यो। त्यस्तो मान्छेले जस्तै कानुनबाट उपचार पाउनु पऱ्यो, धरौटीमा छुट्न सक्नु पऱ्यो। छुट्छ मान्छे, छुटिन्छ। तपाईँलाई आश छ, मलाई त आश छैन।
छ आश यो अदालतबाट? छैन नि। उनीहरूले कसरी कसरी पाए? रवि लामिछानेले मलाई भनेको याद आउँछ क्या, यो मलाई त थुनेको ठाउँमा त्यो कारागारको त्यो उसको थुनुवा कक्षमा चाहिँ नि मलाई त्यो टोक्नलाई त्यो हुन्छ नि उडुस राखेको थियो, सयौँ उडुसले मलाई टोक्यो भन्नुभयो।
हजुर,
उहाँ गृहमन्त्री भएपछि कतिवटा कारागार, त्यो कारागार घुम्नुभयो र त्यो थुनुवा कक्ष घुम्नुभयो होला। हामी बिर्सिजान्छौँ क्या त्यो बेला जसरी उहाँलाई टोकेको थियो अरूलाई पनि टोक्यो होला, उहाँले याद त गर्नुभयो, कहिले गर्नु भएन नि गृहमन्त्रीले, कति दिन भयो हुनुभयो मलाई याद छैन, तर भएको दिन मलाई यदि म त्यस्तो थुनुवा कक्षमा थुनिएको भए र मलाई भए सबभन्दा पहिले म त्यहीँ जान्थेँ गृहमन्त्री भएर, सभा गर सभा गर भाइहरू यस्तो टोक्नु हुँदैन, मलाई त टोकेको थियो भनेर याद हुन्छ नि, यादै छैन। यो कस्तो खाले परिपाटी हो, कस्तो राजनीति भएर त कस्तो चिजमा बुझ्नै सक्दैन। 14-14 वर्ष थुना भएको यो ओली खड्गप्रसाद ओलीले जब न्याय गर्दैन, भ्रष्टाचार गर्ने मान्छेहरूसँग साँठगाँठ गर्नुहुन्छ, उहाँ बोल्नुहुन्छ, उहाँ 14-14 वर्ष जेल भने कम हो? देशको उन्नति प्रगतिको लागि बसेको मान्छे त यहाँ पदमा पुगिसकेपछि यस्तो भ्रष्ट हुन्छ, भ्रष्टहरूलाई साथ दिनुहुन्छ, उहाँ चाहिँ सादगी जीवन बाँच्न सक्नुहुन्न। उहाँले त एउटा उदाहरण हुनुपर्ने मान्छे हुन सकेन। कस्तो के छ त यो राजनीति, मैले बुझ्नै सकिएन।
त्यही पार्टीको सचिव आफ्नै गृह जिल्ला जाँदाखेरि, जन्मेको जिल्ला जाँदाखेरि टोयलेटमा 25-30 मिनट थुनिनुपर्छ।
होइन त उहाँ त मैले त हेर्नुहोस्, मैले युवाहरूसँग आश गरेको मध्ये गगन थापा र उहाँसँग पनि थियो होइन।
हजुर, गगन थापाको त बोलीको ठेकानै छैन। अहिले आफ्नै आफ्नै प्रधानमन्त्री हुनुहुन्छ, आफ्नै गठबन्धन छ, प्रधानमन्त्रीको सिरानीमा बिचौलियाहरू छन् भन्नुहुन्छ।
हो, योगेश भट्टराईले पनि मैले धेरै मान्थेँ, तर अब हेर्नु कोरोना कालमा उहाँले जसरी उहाँले 50,000 भनेर सुन्नुभएको थियो होला, 50,000 भएर प्लेनबाट आउने भाडा छैन भने 50,000 सबैसँग हुन्छ उहाँले भन्नुभयो है।
हजुर
नेपालमा धेरै मान्छे छन् 50,000 नभएका, योगेश भट्टराईजी धेरै मान्छे छन् 50 रुपियाँ नभएका पनि छन्।
छन्। हजुर
पूर्वमा सिटामोल खान 100 रुपियाँ थिएन, म त अचम्म परेँ, दङ्ग परेँ, 100 रुपियाँ छैन भन्थेँ क्या मैले पनि अब राजनीति गरेको धेरै भएको छैन, म त दङ्ग परेँ क्या मैले। तपाईँलाई म झुटो बोल्दिनँ, मैले त राजनीति सिकेँ देखेँ देखेँ अहिले वितृष्णा भएर आएको म, 2 महिना पनि भएको छैन मैले बोल्न लागेको।
हजुर,
यो 100 रुपियाँ छैन भन्दाखेरि म अचम्म पर्थेँ, म जान्थेँ क्या घरमा आमा बुवासँग, 100 रुपियाँ पनि हुँदैन मानिससँग। अब हेर्नु त म अब लगभग 40 वर्ष पुग्नु लागेँ, मैले धेरै ठाउँमा घुमेँ, तर 40 रुपियाँ 100 रुपियाँ पनि हुँदैन सिटामोल किन, यस्ता प्रश्नहरू मसँग आउँथे। म दङ्ग पर्थेँ, मानिस 100 रुपियाँ पनि छैन, ए छोराको अपरेसन गर्न 65,000 छैन, आमा रोइरहेछ भाइ 65,000, तपाईँलाई लाग्छ 50,000 सबैसँग छैन। एउटा प्लेनको भाडा त्यो बेला कोरोनाको बेला तपाईँलाई याद छ कि छैन, 50,000 सबैसँग हुन्छ। हेर्नुहोस् न युट्युबमा हेर्नु, पत्रिकामा होला, उहाँले बोल्ने, उहाँको त्यो बोल्ने शैली, उहाँ के हो कसो म जान्दिनँ,
कम्युनिस्टको नेताले बोल्ने त्यो उनै होइन, भाषै होइन।
त्यो भाषा बोलेपछि मलाई त बडो वितृष्णा भयो। उहाँलाई त मैले त्यो भन्नै चाहन्छु, उहाँलाई आएर कस्तो 50,000 तपाईँलाई म 1 लाख दिन्छु, तपाईँ छोड्नुहोस् संसार, 1 लाख दिन्छु, छ मान्छेसँग तपाईँलाई 50 होइन 50 लाख दिन्छु, ल 50 लाखै दिन्छु।
अब राजनीतिमा युवाहरू पनि यसरी बिछिटिए, युवाहरूसँग पनि वितृष्णा भयो, कोही युवाहरूलाई पनि अब विश्वास गर्ने वातावरण नै रहेन। कसरी परिवर्तन हुन्छ वकिल साहब?
होइन, परिवर्तन कसरी हुन्छ भन्दाखेरि हाम्रो हेर्नु यो जुन अहिले हामीले परिकल्पना गरेका छौँ नि, आन्दोलनको परिकल्पना, यो होइन जो राजा त आउँछन्, राजा पनि हाम्रै भित्रका मानिस हुन्, राजा आउँछन्, त्यसको लागि पनि कुनै ठुलो कुरा भएन होइन, राजा आउँछन्
हजुर, आन्दोलनबाट त कसलाई ल्याउने? राजालाई ल्याउने? अहिले पछिल्लो समयमा राजावादी र गणतन्त्रवादीहरूको आन्दोलन चर्किरहेको छ। आज पनि राप्रपाले 77वटा जिल्लामा जिल्ला प्रशासन कार्यालय घेराउ गर्यो। अस्ति पनि सिंहदरबारभित्रै पम्पलेट देखाएर गिरफ्तारी पनि गर्यो। देश विदेशबाट अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको माहौल बढिरहेको छ। किन भन्नुहुन्छ भने पूर्व राजा ज्ञानेन्द्र शाह बिमारी हुन यही देशमा उपचार गर्न सक्नुहुन्छ। पाँच पाँचचोटि प्रधानमन्त्री भएका शेरबहादुर देउपा आफ्नो उपचारको लागि सिङ्गापुर र थाइल्यान्ड जानुहुन्छ। कति वितृष्णा है राजनीतिमा।
होइन, त्यही त भने होइन, यो मानिसले चाहिँ अहिले हामीले बनाएको छौँ राजतन्त्र यहाँ अटाउँछ या अटाउँदैन भनेर, म चाहिँ नि त्यसमा सोच्नै चाहदिनँ।
हजुर,
राजतन्त्र चाहिँ नेपालमा रहन्छ नै, जबसम्म राजतन्त्र पनि हुन्छ, राज संस्था पनि, तन्त्र पनि हुन्छ, उसको लिगेसीले उसको उल्लेखका देश पनि चल्छ, त्यस्तो भूमिकामा अड्छ राजतन्त्र, त्यही भूमिकामा अड्छ।
राज संस्था कि राजतन्त्र? तर गणतन्त्रका नेताहरू तपाईँलाई थाहा छ कि छैन, अहिलेका वर्तमान अहिलेका अर्थमन्त्री विष्णु पौडेलले त राजतन्त्रवादीहरूलाई रोडमै पछार्छु भन्ने अभिव्यक्ति दिनुभएको छ।
होइन, उहाँले भन्नुहुन्छ भनेर केही हुनेवाला छैन। नेपालमा मैले भनिसकेँ, नेपालमा सार्वभौमिकता, मैले त जहिले पनि भन्छु, सार्वभौमिकताभित्र यहाँको वस्तु पनि पर्छ, जल जमिन जङ्गल सबै पर्छ, त्यसभित्र विचार पनि पर्छ। त्यो विचारभित्र राज संस्थालाई भूमिका दिनुपर्छ, महत्त्व दिनुपर्छ भन्ने विचारधारा सधैँ सक्नुहुन्न, कहिले पनि सक्नुहुन्न। त्यो किन सक्नुहुन्न भने त्यो नेपाल रहन्छ, जबसम्म यो नेपाल रहन्छ तपाईँसम्म तपाईँले त्यो विचारधारालाई मार्न सक्नुहुन्न। त्यसको लागि चाहिँ म सोच्नै पर्दैन भन्छु है। नेपालमा राज संस्था हुन्छ या हुँदैन, राज संस्था हुन्छ, तर अब प्रश्न यति मात्रै छ, सुन्दर र शान्त नेपालमा राज संस्था हुन्छ। हेर्नु, जबसम्म यो भद्रगोल हुन्छ तबसम्म राज संस्था हुँदैन, राज संस्था उन्नति प्रगति पनि हुँदैन। त्यसैले भन्छु शिक्षा ऐनदेखि नै अहिले हामी आन्दोलन सुरु गरौँ। अब आन्दोलन 15 गते हुन्छ कि 16 गते हुन्छ कि 11 गते हुन्छ कि वैशाखमा हुन्छ कि जेठमा हुन्छ भन्ने प्रश्न होइन। हेर्नु, यो आन्दोलनले चाहिँ नि समाजलाई कहाँ पुगाउने भन्ने कुरा हो क्या। हामी चाहिँ आन्दोलन आजै खाउँ तातै खाउँ चली मऱ्यौँ भन्छौँ। अहिलेको अवस्था हाम्रो नेपाली यो माटोले चाहिँ नि मेलमिलापको नीति ल्याएको छ, यहाँ सबै हटाउँछौँ भन्ने छ। यहाँ झगडा, अरूलाई गाली गलोज झगडा चाहिँ अस्तित्वमा रहनै सक्दैन। अरूलाई बाहेक गरेर भन्ने चाहिँ यो धरतीले दिँदै दिँदैन क्या तपाईँले। यो जुन अवस्थिति छ हाम्रो दुईवटा ठुलो देशको बिचमा, अवस्थितिले दिँदैन। अब चाहिँ मैले भनिरहँदाखेरि के भने आन्दोलन गर्नुपर्छ भनिरहँदाखेरि 1 वर्ष 2 वर्ष एक दिनको होइन क्या, समाजलाई कहाँ लैजाने भन्ने आन्दोलन हुन्छ। हेर्नु त, शङ्कराचार्यले 800देखि 1700 इस्वीसम्म गरे, लगभग लगभग उहाँको जुन आन्दोलन थियो लगभग लगभग हेर्नु 800-900 वर्षसम्म त्यो आन्दोलन चलिरह्यो।
त्यतिसम्म त हाम्रो देश त सकिहाल्छ नि
होइन होइन होइन, त्यो देश सकिँदैन। त्यो तपाईँको त्यो विचारधारा तपाईँ लिएर हिँड्नुपर्छ। भोलि राजतन्त्र आइरह आला, राजा हुनुहुन्छ, एउटा श्रीपेच लाएर बस्नुहुन्छ, तर त्यो आन्दोलन रुक्दैन। नेपाललाई अहिले तपाईँ र मैले जुन उसमा हिन्दू उसमा बसिरहेको छौँ नि, कल्चरमा संस्कृतिमा बसेर, त्यो आन्दोलनको then हो। त्यो वर्षौँ लाग्छ क्या। हामी अहिले राजतन्त्र आउँछ सबै कुरा हुन्छ, अब कमसेकम हामीले एउटा भ्यू दिनु पऱ्यो, एउटा दृष्टिकोण के दिनु पऱ्यो। राजतन्त्र आउने बित्तिकै सबै कुरा परिवर्तन हुँदैन, हामी सबभन्दा पहिले परिवर्तन हुनुपर्छ। राजा त हुन्छन्, अब हाम्रो कसरी परिवर्तन गर्ने, हाम्रो बोलीचाली कस्तो राख्ने। अब हेर्नु, त्यही अघि योगेश भट्टराईले जीले भने जस्तो त्यस्तो भन्ने खाले चाहिँ मानिस राजनेता हुनु हुँदैन। एउटा दयामान मान्छे राजनेता हुनुपर्छ, जसले अरूलाई दियोस् आफूले खाओस् भन्ने मान्छे हुनु हुँदैन। हामी कस्ता, हामीले पनि केही दायित्व बोध गर्नुपर्छ क्या। हामी जनताहरू कस्तो भोट दिन्छौँ त, हामीले त्यो ब्यालेट पेपरमा भोट दिँदाखेरि कस्तो मान्छेलाई भोट दिन्छौँ, त्यो त हामीले त गरेका छौँ। त्यो नेताले गरेको गल्तीमा त केही न केही त हाम्रै छ नि त, हाम्रै then छ नि, हाम्रै कालो करतुत छ नि।
त्यो त चुनाव ताका जनताहरूले बुझ्दै बुझ्दैनन्, मासु भात खान्छन्, भोट दिन्छन्।
हो हो, त्यही त भन्छु। अहिले केपी ओली चाहिँ नि मेरो ऐना मैले अनुहार हेर्दाखेरि केपी ओली देख्छु क्या, किनकि मेरो then हो नि उहाँ, प्रचण्ड भने त मेरो then हो नि। त्यसैले अब कमसेकम भन्दैछु त्यो आन्दोलन कस्तो हुनु पऱ्यो भन्दाखेरि अब प्रजातन्त्रको चाहिने सबैभन्दा सुन्दर पक्ष चाहिँ बहुदलीय व्यवस्था भन्छन्। राजतन्त्र आउँदाखेरि एउटा बहुदलीय व्यवस्था चाहिँ राखौँ क्या हामी। अहिले म त भएका दलहरूलाई दलै मान्दिनँ, यिनीहरूसँग कुनै नीति नै छैन, राजनीतिको नीति नै छैन। हेर्नु न काङ्ग्रेससँग काङ्ग्रेस छ, न कम्युनिस्टसँग कम्युनिस्ट छ, तर
यिनीहरूसँग त नातावाद र कृपावादको नीति छ।
हो दल दल भनेर त कमसेकम अब चाहिँ नि यस्तो गरौँ कि यो गोलमेज सम्मेलन गरेर सबै ठुला शक्तिहरूको पनि सल्लाह लिएर, देशहरूका छिमेकीहरूको पनि देशको सल्लाह लिएर उहाँहरूलाई पनि एउटा पर्यवेक्षकमा राखेर अब हाम्रो देश कहाँ जाने भन्ने कुरा निर्कुल गरौँ क्या। त्यो निर्कुल गरेर जाँदाखेरि यहाँको जल कस्तो हुने, जङ्गल कस्तो हुने होइन, हाम्रो पढाइ शिक्षा ज्ञान कस्तो हुने, हामीले बोल्ने कस्तो हुने, हाम्रो यो हेर्नु त कस्तो धरोहर छ हाम्रो, वर्ष दिनभरि चाडपर्व छ, चाडपर्वलाई नासै गरिदिए यिनीहरूले। हाम्रो लोसार हेर्नु त लोसारै उतै टुडी खेल्न मात्रै हुन्छ, त्यो लोसार भन्ने ठाउँमा
क्रिस्चियनिटी अहिले पछिल्लो समय त सामाजिक सञ्जालभरि डलर खाएर क्रिस्चियनिटी फैलाए भन्ने प्रश्नै देखियो होइन।
हो। हाम्रो त्यो चाडपर्वलाई रक्षा कसले गरिदिने? त्यो चाडपर्वलाई रक्षा गरिदियो भने त्यही त भन्छ, धर्मलाई रक्षा गरिदिनु पर्यो, चाडपर्वलाई रक्षा गरिदिनु पर्यो। त्यो रक्षा नगरिदियो भने के हुन्छ? यी अहिले अधोगति भएको छ। हाम्रो चाडपर्व हेर्नु, दसैँमा पहिले 15-15 दिन बिदा हुन्थ्यो, खोइ त बिदा गरेको। छठ पर्व छ, छठमा एउटा भए नयाँ छठ आयो भन्छन्, नयाँ छठ पर्व आयो भने तराई मात्रै बिदा दिएर हुन्छ? काठमाडौँ पनि सुरु भयो, 2 दिन बिदा दिए हुँदैन, चारैतिर बिदा दिए हुँदैन। कम बिदा दिएर के हुन्छ? नेपालको मेन धरोहर भनेको यो भूमि छ नि। अघि श्रीमानले हाम्रो उहाँ श्रीपाद महाराज धिरा सरकारले चाहिँ नि पृथ्वी पथ भन्नुभयो। म त भन्छु पृथ्वी पथ एउटा राम्रो पथ हो। त्यस
पृथ्वी पथको बारेमा बुझाइदिनुहोस् न वकिल साहब, के हो पृथ्वी पथ भने?
होइन, पृथ्वी पथले त उहाँ त एउटा नेपाललाई चाहिँ नि यो ठुला ठुलो दुईवटा नेपाल र चाइना र भारतको बिचमा नेपाल छ भन्ने उहाँको थियो, तरुल जस्तो छ होइन। त्यहाँ चाहिँ बचाउनु पर्छ है, दुवैसँग मित्रवत ढङ्गले काम गर्नुपर्छ, भ्रष्टाचारीलाई पनि निर्मम तरिकाले दमन गर्नुपर्छ। अनि काम त्यो बेला चाहिँ अलिकति जातीय सिस्टमको चाहिँ नि कामको बाँडफाँड हुनुपर्छ भन्ने थियो उहाँहरूको चाहिँ बुझाइ थियो। तर अब अहिलेको अवस्थामा काम सबैले सबै गर्न सक्छन्, तर चाहिँ हाम्रो भौगोलिक अवस्था चाहिँ त्यहीँको त्यहीँ छ।
पछिल्लो समय राजाको त्यो स्टेटमेन्टले त अहिले गणतन्त्रवादीका केही नेताहरू पनि त्यो त ठिक हो विचार राजाको भनेर दुई चारवटा नेताहरू त राजाको कित्तामै आइसके।
हो, म त्यही भन्दैछु त। अनि कर्मचारीको सम्बन्धमा पनि बोलियो, त्यो मलाई ठ्याक्क मैले नेपाली भन्न सक्दिनँ होइन। उहाँले बोलेको कुरा चाहिँ नि कर्मचारी कस्तो कस्तो कर्मचारीले गर्ने, घुस दिन लिने दिने हुँदैनदेखि सबै भन्नुभयो उहाँले। त त्यो भनिरहँदाखेरि अब अरूहरू पनि चिज थप्नु पऱ्यो यहाँ।
समाजलाई गर्ने अब त हो बुद्धत्व छ, बुद्धत्वको केही राख्नु पर्यो, बुद्ध पथ पनि यहाँ राख्नु पर्यो, हिन्दुत्वको चिजहरू पनि राख्नु पर्यो, हिन्दू पथ पनि त चाहियो।
क्लियर रोड म्याप आउनु पर्यो,
अब हेर्नु हाम्रो सबै त्यही हरेक दिन 365 दिन कमाएर दौडेर त विश्व विकास नहुने रहेछ। हेर्नु आर्थिक त विकास हुन्छ, मानसिक विकास नहुने रहेछ। विश्वको मानिसहरू धनी त भए त फेरि त्यही हेर्नु त अहिले हाम्रै हिन्दू धर्मतिर त आइरहेछन्, योगतिर आइरहेछन्, मेडिटेसनतिर आइरहेछन्, सबैतिर आइरहेछन्। त्यसैले हामीसँग भएको कुरालाई चाहिँ चिनौँ, पहिचान गरौँ, त्यसलाई मूल्य दिउँ, त्यसलाई बढावा गरौँ। त्यो बढावा गर्ने सबै चिज हामीसँगै छ। अहिले विश्वमा भएको सबभन्दा राम्रो चिज, सबै राम्रो चिज ठुलो सगरमाथा पनि छ, संस्कृति तराई छ, पहाड छ, हिमाल छ, सबै चिज यति सानो ठाउँमा छ। त्यो यहाँ भएका विविधतालाई संरक्षण गरौँ होइन। जल जङ्गल जडीबुटी छ, त्यसलाई संरक्षण गरेर पनि आर्थिक उन्नति हुनसक्छ। हरेक एयरपोर्ट बनाउने, जङ्गल काट्ने, खोला नालालाई बन्द गर्ने, त्यसले हुँदैन क्या उन्नति। आफ्नै भित्रलाई आफूलाई नजान्ने जालसम्म कहाँ उन्नति भएको छ? आफ्नो धर्मलाई मैले यस्तो भन्दिनँ, फेरि हिन्दू धर्म भएपछि अरू धर्म मुसलमानलाई मार्ने भन्दिनँ, क्रिस्चियनलाई भन्दिनँ। त्यो हिन्दू धर्मको शुद्धतम अवस्थालाई हामीले निराकार त्यसलाई चाहिँ एउटा चित्रण गरौँ, त्यसभित्र बुद्धत्वको तत्त्वहरूलाई पनि हालौँ, कोहीसँग सबैलाई समेटौँ।
सबैलाई समेटौँ।
के भयो त अल्लाहसँग सजदा गर्दा के भयो? एउटा अल्लाहसँग, अल्लाह के राम्रो होइन? अल्लाहसँग हामी सजदा गर्दैनौँ, अल्लाहले हामीलाई दिँदैनन्। हामी जाउँ, म त गुहार भन्छु हिन्दू धर्म मान्नेहरू जाउँ, मुसलमानहरूसँग मागौँ हामी। उहाँहरूले ढुङ्गा हान्नुहुन्छ, हान्नु मलाई थाहा छैन, उहाँहरूलाई फुल दिन जानुहोस् भन्छु म उहाँहरूलाई। उहाँहरूको मत लिनुपर्छ। उहाँहरूले हिन्दूहरूले सबभन्दा पहिले हिन्दू राज्य बनाउँछ भन्नुहुन्छ भने सबभन्दा पहिले गए हुन्छ त्यहाँ, हरेक मस्जिदमा गएर हरेक मुस्लिमसँग मागे हुन्छ, भिख मागे हुन्छ, झोलै फैलाए हुन्छ, के हुन्छ? हामी तपाईँलाई दिन्छौँ, मान्नुहुन्छ। अल्लाह त्यस्ता निर्दयी छैनन्, अल्लाह त्यस्ता बैगुनी छैनन्।
हिन्दू
हिन्दूको जुन हिन्दुत्व छ त्यसलाई चाहिँ इन्कार कसैले गर्दैन। म भन्छु हिन्दुत्वलाई कसैले पनि इन्कार गर्दैन। त्यो त फटा चार पाँचजना छन् होइन, हिन्दुत्वलाई इन्कार गर्ने चाहिँ कुनै ठाउँै छैन, कुनै धर्मले गर्न सक्दैन। त्यसैले नेपाल चाहिँ हिन्दू धर्म हुँदैन भन्ने चाहिँ बौद्धले पनि गर्दैन। यहाँ त छुट्याउन खोजिन्छ कि बौद्ध बौद्ध भनेर। बुद्धत्व त हिन्दूभित्रको डिएनए हो भन्छु, त्यो वंशानुगत तत्त्व हो। तपाईँ म हिन्दू भइरहँदाखेरि म बौद्ध होइन भनेर मलाई कसैले भन्यो भने म मान्छु? म सपनामा पनि बुद्ध देख्छु, सपनामा पनि बुद्धत्व मान्छु। त्यसैले यहाँ भएको एकदमै अचम्मको खालेको ऊ छ क्या हाम्रो रीतिरिवाज र हाम्रो अहिलेको अवस्था छ। त्यसैले यस समग्रमा हामी मिलेकै छौँ, हिन्दू मुस्लिम बुद्धिस्ट अरू जति पनि छौँ क्रिस्चियनहरू नमिलेका छैनौँ। यहाँ त एउटा चलाखीपन के भन्छ, छैनौँ, मिलेका छैनौँ, छैनौँ छैनौँ भनेर देखाउँछ, सबै हामी मिलेका छौँ।
राजनीति, विभिन्न राजनीतिक बहानामा एक आपसमा झगडा गराउने, टकराव गराउने कार्य भइरहेका छन्।
हो, भोट ब्याङ्क, भोट लिनको लागि दुःख दियो, गाली गर्यो, यो तर यो सब भिन्न छ भनेर देखायो, तर योमा के भिन्न छ, कहाँ भिन्न छ, कति मिल्ने अवस्था छ, मिलेका छन्।
तर हजुर
हेर्नु हिन्दू मुस्लिम त कति मिलेका छन्, कति मिलेका छन् भने कति धेरै मिलेर बसेका छन्। त्यो झगडा त यति पनि होइन क्या, सानो थुप्लो पनि होइन। जति मिलेर बसेका छन् त्यसको तुलनामा झगडा केही पनि होइन क्या, केही हुँदै होइन भन्छु। त्यो अस्तित्वमै छैन झगडा भन्ने कुरा। तर मिलेर बसेका छन् भन्ने कुरा ठुलो कुरा हो। मलाई लाग्छ नेपालको हिन्दू मुस्लिम बुद्धिस्ट जसरी मिलेका छन् विश्वमा कहीँ पनि मिलेका छैनन्। जापानमा चाहिँ नि मिलेका छन् बुद्धिस्ट र सिन्टो भनिन्छ होइन। जापानमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ रेगन कि को गएको थियो, रेगन अमेरिकन राष्ट्रपति गए, सोधे तपाईँहरूमा कतिजना कति पर्सेन्ट बुद्धिस्ट र कति पर्सेन्ट चाहिने सिन्टो छ भन्दा त्यहाँ मानिसले 80% बुद्धिस्ट छ, 80% सिन्टो छ भने ओहो तिमीहरूले मलाई मूर्ख सोचेको, 80% एउटै मान्छे हुन्छ, 80 र 20 पो हुन्छ भन्दाखेरि होइन, बुद्धिस्टहरू सिन्टो पनि छन्, सिन्टोहरू बुद्धिस्ट पनि छन्, उनीहरू मिलेर बसेका छन् नि, मिल्न किन नपाउनु?
हजुर
अहिले 100% नेपाली जनता हिन्दू मुस्लिम सबैलाई मान गरेर बस्न के छ? र मुस्लिमले चाहिँ नि हाम्रो यो नेपाल देश चाहिँ नि हिन्दू राष्ट्र भइरहँदाखेरि विरोध गर्नुपर्ने के कारण छ? छ र एउटा पहिचानलाई मुस्लिमले पनि मान्छन् क्या, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा मुस्लिमले पनि मान्छ।
पछिल्लो
तर अब अवस्था नेताहरूले बिगार दिएका छन्, त्यहाँ चाहिँ अब हामी जानै पर्छ, त्यहाँ गएर अब हामीले चाहिँ नि पहल गर्नुपर्छ, हिन्दूले गर्नुपर्छ, कसरी भाइचारा बढाउने। अब चाहिँ नि भन्छु हिन्दूले पहल गर्नुपर्छ क्या, मुसलमान उनीहरू त अल्पसङ्ख्यक छन्, जे भए पनि हामी जानुपर्छ, हामीले के गर्नुपर्छ, हामीले कसरी झुक्नुपर्छ, झुक्नुपर्छ, झुकेर भए पनि उहाँहरूलाई रिझाएर उहाँहरूसँग सहमति लिएर उहाँहरूलाई ढाल बनाउनुपर्छ। अब त मुस्लिमहरूलाई ढाल बनाएर नेपालमा चाहिँ नि उहाँहरूले माग गरिदिनुपर्छ, हामीले उहाँहरूलाई ईश्वर गर्नुपर्छ, हामीले उहाँहरूलाई जे जे गर्नुपर्छ गर्नुपर्छ।
सबै मिलेर गर्नु पर्यो।
मुस्लिमहरू उहाँहरू पनि आउनुहुन्छ क्या। तर के छ भने यहाँ राजनीति यस्तो छ कि यहाँ भित्र टकराव गर्ने, झगडा गराउने मान्छे चाहिँ नि तिनीहरू उन्नत तरिकाले लागेका छन् है, फेरि भित्र भित्र लागेका छन् हामीसँग।
पछिल्लो राजा, पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति जुन आयो नयाँ वर्षको पूर्व सन्ध्यामा, त्यसपछि पूर्व न्यायाधीशहरू हजुरले हेर्नुभयो होला, पूर्व न्यायाधीशहरू अहिलेका न्यायाधीशहरू कोही कोही है अदृश्य र वकिलहरू जस्तै स्वागत नेपाल दाईहरू, विभिन्न बौद्धिक वर्गहरू, डाक्टर जगमान गुरुङ सबैले अब राज संस्था सहितको हिन्दू राष्ट्र नेपालमा कायम गराउनु पर्छ, यसको लागि हामी जुट्नुपर्छ।
नागरिक समाज जो मानव अधिकार भनेर आएको थिए तिनीहरूको हैसियत हेर्नु त कहाँ पुग्यो? जनता जनताका जनता रहे, ती फुटपाथका मान्छे कहाँ पुग्यो हेर्नु। म त अहिले के भन्छु भने उहाँहरूलाई हेरेर होइन, राजाले को कोले समर्थन गर्छ भन्ने कुराले होइन कि राजाले स्वविवेकी ढङ्गले सबै जनतालाई हेर्ने गरी, राजाको चाहिने समर्थन कसले गर्यो भने राजाले हेर्न मिल्दैन। राजा
तर उहाँहरू त आन्दोलन गरिराख्नु भएको छ नि त रोडमा, अब राजा आउनुपर्छ भनेर।
हो आन्दोलन गर्नुहुन्छ त्यो के भन्नु, राजाको लागि चाहिँ सबै साझा हुन्।
हजुर,
राजाको लागि ओली पनि महत्त्वपूर्ण छन्, प्रचण्ड पनि महत्त्वपूर्ण छन्। राजाले अब सबैलाई हेरिदिनुपर्छ। राजाले अब आजको स्थितिमा बाहिर निक्लिन के छ, नेताहरूलाई गाह्रो छ। अहिले आन्दोलनकारीले भन्दा पनि नेताहरूलाई गाह्रो छ क्या, उहाँहरू भ्रष्टाचार गरेर यसरी दलदलमा फस्नुभयो कि उहाँहरू निक्लिने बाटो छैन।
नेताहरूलाई त हजुर
अब सबभन्दा पहिले सम्बोधन चाहिँ नि राजाले गर्ने भनेको चाहिँ नि जनतालाई एकदम केन्द्रबिन्दुमा राखेर अब हेर हाम्रो जनतालाई हामीले यहाँ पुगाउनु छ, घाँस पास कपास शिक्षा स्वास्थ्य यहाँ पुगाउनु छ। अब तिमीहरूले भ्रष्टाचार गर्यौ भन्यौ होइन, अब यी नेताहरूले भ्रष्टाचार गर्यो भनेर राजाले भन्ने अवस्था पनि छैन। भन्यो भने बिचरा यिनीहरूलाई फेरि जेल लिन लाग्छ, यिनीहरूको परिवारको बिचल्ली हुन्छ होइन। अब यो अवस्थामा कसरी उहाँहरूलाई ल्याउने भन्छु कि गोलमेचमा ल्याउने भन्दाखेरि उहाँहरूलाई पनि म यो पटक पटक शब्द प्रयोग गरिरहेको छु, आत्मसमर्पण गर्न लाउने। आत्मसमर्पण कोसँग गराउन लाउने भने आफ्नै नेपाल मातासँग आत्मसमर्पण गराउने, आफ्नो मातासँग झुक्नु, मातासँग नेपाल आमासँग माफी मागेर के हुन्छ, केही कोही सानो हुँदैन क्या। म त नेताहरूलाई भन्छु तपाईँहरूले यस्तो अवस्थामा हुनुहुन्छ कि तपाईँहरू छोड्नै सकिरहनु भएको छैन क्या। प्रचण्डलाई पनि गाह्रो छ, ओलीलाई पनि गाह्रो छ, सबै देउवालाई पनि गाह्रो छ, खानु खाइसके, गल्ती गर्नु गरिसके, अब कसरी आउने भन्ने छ। तपाईँहरू नचिन्ता नलिनुहोस्, तपाईँहरू आउनुहोस्।
त्यो त राजाले बोलिदिनु पर्यो नि त, भोलि उहाँहरूलाई पनि त डर छ नि, भोलि लगेर खोरमा छिराइदेला, भित्र जेलमै हालिदेलान्, नेल हालिदेलान् भन्ने, राजा त निरङ्कुश हुन्छ भन्ने डर छ नि उहाँहरूलाई पनि।
हो त बोलिदिनु पऱ्यो। हो राजाले त्यो पनि उहाँहरूलाई चाहिँ नि उहाँलाई एस्योर गराउनुपर्छ, त्यो चाहिँ तिमीलाई हुँदैन भनेर चाहिँ नि विश्वस्त गराउनुपर्छ। किनकि मैले भने नि राजा त प्रचण्डको पनि राजा हो नि, ओलीको पनि राजा हो नि।
हजुर,
ओलीलाई पनि केही भयो भने प्रचण्डलाई होइन कि राजाले जहिले पनि भूमिकामा बस्नुपर्छ, त्यही शाहवंशी राजाले बस्नुपर्छ। फेरि यहाँ त राजा पनि को हुने भन्छन्, बाहुन राजा हुने कि क्षेत्री हुने कि किराँत हुने कि तामाङ हुने कि, यस्तो प्रश्न होइन क्या, मधेसी हुने कि। नेपालको अहिलेको नेपालको त सानो इतिहास छ नि, नेपाल भन्ने जहाँबाट उत्पत्ति भयो यो अहिले नेपाल त 22-24 राज्यबाट बनायो हो नि त त्यो नेपाल। यो नेपालको भूगोललाई त गर्ने कोही छ र अर्को त्यस्तो मल्ल छ? यो यत्रो एरिया भएको यत्रो क्षेत्र भएकोलाई गर्ने कुनै मल्ल राजा छ भने भनिदिए हुन्छ, छैन त।
त्यो गर्ने त पृथ्वीनारायण शाह हुन्।
हो पृथ्वीनारायण शाह हुन्, त्यसपछि कोही छ त? घिमिरे छ त? घिमिरे भए म पनि जान्थेँ, छैन, के गर्नु, छैन। त्यसैले त्यो एउटा पहिचान छ है विश्वमा। म भन्दैछु ठुलो ठुलो दुईवटा देशको बिचमा अड्केका छौँ, त्यो पहिचान यदि मेटियो भने ठुलो कुरा मेटिन्छ क्या, हाम्रो ठुलो पहिचान मेटिन्छ, त्यो मेट्न हुँदैन। हामीले त्यो पहिचान राख्नुपर्छ, त्यसलाई पनि भूमिका दिनुपर्छ। त्यो भूमिका दिइरहँदाखेरि म त भन्छु नि राजाले यहाँ ऊ दिन्छन् क्या, राजनीतिमा आऊ भन्छन्, थुप्रै कुरा भन्छन्, तर राजाले राजनीतिमा नआइकन पनि एउटा भूमिका लिएर म त सम्राट, विश्वको सम्राट बन्नुहोस् भन्छु, हिन्दू सम्राट बन्नुहोस् भन्छु। अब हिन्दू सम्राट बन्न बाटोमा हिँडे हुन्छ, यो सानोतिनो नेपालको संविधानमा मात्र नअड्किनुहोस्, विश्वको सम्राट बन्न लाग्नुहोस्, लागेपछि नेपालको पनि उन्नति हुन्छ। नेपालबाट गरेका शाहवंशीय राजाले चाहिँ।